माननीय सभामुख महोदय, प्रदेश सरकारको तर्फबाट आर्थिक मामिला मन्त्रीज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 81/82 को बजेटका विषयवस्तुमा सम्मानित प्रदेश सभामा सैद्धान्तिक छलफल हुँदै आएको छ। यसै विषयवस्तुमा केन्द्रित रही आफ्ना धारणाहरू राख्न उपस्थित भएको छु। सर्वप्रथम सरकारलाई यो आर्थिक डकुमेन्टका लागि धन्यवाद व्यक्त गर्दछु। सरकारले बजेट तयारी गर्दा विनियोजन विधेयक 81 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिमाथि प्रदेश सभामा छलफलको क्रममा माननीय सदस्यहरूबाट प्राप्त सुझावहरूलाई मुख्य आधारका रूपमा लिएको उल्लेख गरेको छ। तर सरकारद्वारा प्रस्तुत बजेट अध्ययन गर्दा मलाई ती तथ्यको कहीँ कतै आभास मिल्न सकेन। त्यस्तै सरकारको नीति तथा कार्यक्रमलाई कहीँ कतै मूर्त सम्बोधन भएको पनि देखिएन। दीर्घ राष्ट्रवादीबाट ल्याइएको बजेट दस्तावेजलाई मिहिन अध्ययन गरे पश्चात सुझाव राख्ने कि नराख्ने भन्ने अन्यल बीच उपस्थित भएर केही टिप्पणी गर्दा कसैका जस्तो अज्यौली हुने छैन। माननीय सभामुख महोदय, सरकारले स्वेच्छाचारी र विभेदकारी बजेट मार्फत प्रथम दृष्टि नै सार्वभौम जनता र सम्मानित सदनको अपमान गरेको छ। सरकारले माननीयहरूबीच पक्षपाती र प्रतिशोधयुक्त व्यवहार गरेर आफ्नो नीतिलाई स्पष्ट पारेको छ। बजेटमा देखाइएको यस्तो प्रकारको सरकारी व्यवहार तथा रवैया र अपनिर्णयप्रति मेरो र मेरो दलको तर्फबाट घोर आपत्ति प्रकट गर्दछु। सदनलाई नै अपमान गर्ने सरकार र आर्थिक मामिला मन्त्रीज्यूले माफी माग्नुपर्छ। बजेटका सात उद्देश्य अन्तर्गत वितरणात्मक न्याय मार्फत सामाजिक न्याय, साधन स्रोतको सन्तुलित र समन्यायिक परिचालन, आर्थिक असमानताको अन्त्य गर्ने जस्ता उद्देश्य विपरीत बजेट वितरणमा क्षेत्रगत असन्तुलन रहेको छ। बजेट क्षेत्रीय सन्तुलन र विकास अवधारणा बमोजिम जुन क्षेत्र पछाडि परेको हो, जसलाई विकासको आवश्यकता हो, त्यो समूह वा विषयलाई सम्बोधन गर्ने गरी सबैलाई समान अनुभूति हुने गरी आएको छैन। अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेट सामाजिक न्याय र सन्तुलित छैन। बजेट यति आत्मवादी र पश्चगामी छ कि एक नगरपालिका बराबर पनि साबिक कर्णालीका 5वटै जिल्लाको बजेट छैन। बजेटमा भूगोललाई स्वीकार गरिएको छैन। जनसङ्ख्या र आफ्नो ओडालाई मात्र श्रेष्ठता दिएको छ। सरकारले बजेट मार्फत साबिक कर्णालीका जनता जनता नै होइनन् भन्ने मनोविज्ञानमा रहेर सर्वसत्तावादी र पराकाष्ठवादी बजेट ल्याएको छ। आफू जन्मेको ओडा मात्र जनता हुन् भन्ने सरकारी दृष्टिहीनप्रति घोर आपत्ति छ। माननीय सभामुखज्यू, प्रदेशका केही स्थानीय तहमा नियमित शीर्षक बाहेक बजेट नै छैन। केही स्थानीय तहमा समानीकरण र विशेष अनुदान उपलब्ध हुन सकेको छैन। मेरो जिल्ला हुम्लाको सिमीकोट गाउँपालिकालाई समपूरक र विशेष अनुदान दिएको छैन। त्यस्तै हुम्ला जिल्ला निर्वाचन क्षेत्र खमा रहेका स्थानीय तहहरूलाई के कति कारणले विशेष अनुदानबाट वञ्चित गरिएको हो? अनुदान योग्य हुन मन्त्री हुनै पर्छ भन्ने भाष्य निर्माण गर्न खोजिएको हो। हिजो कसैको पैतृक सम्पत्ति हो र भन्नेहरूबाट यतिसम्म गिरेर निकृष्ट व्यवहार होला भन्ने परिकल्पना पनि थिएन। यो बजेटको सरकार अर्थात् मुख्यमन्त्री, मन्त्री संस्था हुन्, उहाँहरूबाट अभिभावकीय भूमिका निर्वाह हुन्छ। एक निर्वाचन क्षेत्र विशेष प्रतिनिधित्व भएको हुन्न भन्ने सर्वव्यापी मान्यतालाई खण्डित गरिदिएको छ। बजेटले भौगोलिक असन्तुलन, चरम विभेद र निराशाको रेकर्ड ब्रेक गरेको छ। बजेट समाजवाद एवं जनउन्मुख होइन कि बिचौलिया एवं माफिया उन्मुख आएको छ। हामीले जनताका मागहरूलाई दस्तावेजीकरण गरी सम्बन्धित निकायमा पेश नगरेका होइनौँ। तापनि बजेट बुक अध्ययन गर्दा योजना तथा बजेट निर्माण प्रक्रियामा प्रदेशसभा सदस्यहरूको योगदान र भूमिकालाई सुनिश्चित र सुसूचित गर्नुभन्दा अपकर्षण गर्ने काम भएको छ। बजेट यतिसम्म विभेदकारी र यथास्थितिमा बनेको छ कि एउटै पालिका अन्तर्गत एक वडा बराबर अन्य 4-5 वडामा बजेट न्यून रहेको छ। सरकारले यो वर्षको बजेट मार्फत समाजवाद उन्मुख प्रणाली र कर्णालीको समृद्धिलाई स्मृति र प्रतिष्ठानमा आत्मसमर्पण गरेको छ। माननीय सभामुखज्यू, सरकारले समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच र आकाङ्क्षालाई यो बजेट मार्फत आर्यघाटमा पुगाएको छ। नीति तथा कार्यक्रममा गरेको प्रतिबद्धता विपरीत कम लागतका योजनालाई प्राथमिकतामा राखेको छ। गत साल 15 लाख लागत मुनिका योजनाहरू छनौट गर्दा सदनमा कारबाहीमा अवरोध गर्ने, तर अहिले 5 देखि 10 लाखसम्मका अन्य योजनाहरू 165वटा र 30 लाख मुनिका भवन निर्माण 81 भन्दा बढी योजनाहरू समेटिएको छ। सरकार बाहिर हुँदा एक, सरकारमा हुँदा अर्को, यो कस्तो चरित्र हो? म सरकारलाई सोध्न चाहन्छु, अब उपरान्त सभामा नियमित काम कारबाही सुचारू हुन सक्ने कि नसक्ने? अबन्डा बजेट नराख्ने र सुशासन प्रवर्धन गर्ने, बजेट विनियोजन कुशलता कायम गर्ने सरकारी प्रतिबद्धता स्खलित भएको छ। मन्त्रालयगत धेरै शीर्षकहरूमा डग बजेट विनियोजन भएर आएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत सामुदायिक विद्यालयको पूर्वाधार 1 अर्ब 10 करोड बजेट राख्ने, तर ती विद्यालयहरू को को हुन्, कसरी छान्ने भन्ने विषयमा सदन र कर्मचारीलाई गुमराहमा राख्ने सरकारी बोक्रे घमण्ड स्वयं सरकारका लागि हानिकारक हुनेछ। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, तर यो सरकार बजेट मार्फत यतिसम्म प्रतिशोध भएछ कि एक जिल्ला एक नमुना विद्यालय कार्यक्रम अन्तर्गत सबै प्रक्रियाहरू पुरा गरेर छनौट भएका प्रदेशभरिका 13वटा सामुदायिक विद्यालयमा बजेट छैन। के कति कारणले छुट्न गएको हो? जवाब चाहिन्छ। डिजिटल प्रदेश बनाउँछु भनी शब्द जाल बुन्ने, तर जनताले थाहा पाइहाल्छन् कि भनेर हालसम्म पनि सरकारी दस्तावेजलाई वेबसाइटमा अपलोड नगर्ने, यही हो सरकारको पारदर्शिता रणनीति। यो बजेट मार्फत सरकारले हुम्ला जिल्लाको नाम्खा गाउँपालिका स्थित लिमीमा विगत वर्षदेखि स्थापना एवं सञ्चालनमा रहेको चौरी विकास फार्म अर्थात् स्रोत केन्द्रलाई निरन्तरता नदिएर त्यहाँका जनतामाथि प्रचण्ड अन्याय गरेको छ। सुर्खेत विमानस्थल विस्तारमा 8 देखि 10 अर्बसम्म बजेट विनियोजन भएको सुन्ने, पढ्ने र देख्ने हामी सबैको चाहना यो सरकारले बजेट मार्फत खडेरी लगाइदिएको छ। आफू बजेट राख्न नचाहने अनि बाहिर राजनीति स्टन्ट मात्रै गर्ने, कहिलेसम्म जनताहरूलाई गुमराहमा राखिराख्ने वा झुक्क्याइराख्ने हो? माननीय सभामुखज्यू, बजेटले एक वर्षभित्र 3.39%बाट 5.8% अर्थात् झन्डै 2.41%को आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। तर आर्थिक वृद्धिको मानक रूपमा रहेको उद्योगको स्थापनाका लागि बजेट विनियोजन भएको छैन। निजी स्तरबाट प्रदेशमा सञ्चालनको प्रक्रियामा रहेका सूर्यतारा सिमेन्ट लगाएका उद्योगको प्रबन्धनमा उदासीनता देखिएको छ। जलस्रोत र जडीबुटीको क्षेत्र स्रोत क्षेत्रमा सो सम्बन्धी उद्योगहरू खोल्ने कार्यक्रम र बजेट आउन सकेका छैनन्। यही परम्परागत बजेट प्रणालीमा 5.8% आर्थिक वृद्धि कसरी सम्भव हुने होला? सरकारबाट रुकुमको 8-20मा जनयुद्ध अघि र जनयुद्ध पश्चात समाजमा परेका प्रभाव र विकासको अवस्थाबारे अध्ययन जस्ता आपत्तिजनक शीर्षकमा बजेट विनियोजन गरेर हाँडी गाउँको जात्रा देखाएको छ। तर सामुदायिक स्वास्थ्य इकाइ, दीर्घ रोगी उपचार जस्ता महत्त्वपूर्ण कार्यक्रममा आवश्यक पर्याप्त बजेट विनियोजन गर्न नचाहने सरकारी दिनहीन सोचप्रति आपत्ति छ। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको एउटा योजना मात्र होइन, यो त प्रदेश गौरवको रणनीति कार्यक्रम हो। तर सरकारबाट यस्ता रणनीति महत्त्वका कार्यक्रमहरूको लागि बजेट विनियोजन भएको छैन।
सरकारको थकाली तन्त्र र वंशवादी सोचको घोर विरोध गर्दछु। कर्णाली प्रदेशलाई दशौं राष्ट्रिय खेलकुद सफलतापूर्वक सम्पन्न गर्ने मुख्य अभिभारा एवं गरिमामय अवसर छ, तर पर्याप्त र देखिने गरी बजेट व्यवस्थापन नगरेर सरकार उक्त गौरवशाली जिम्मेवारीबाट भागेको छ। बजेटमा भएको 15 लाखभन्दा बढी लागत अनुमानका योजनाको उपभोक्ता समितिबाट कार्यान्वयन गर्दा स्थायी लेखा नम्बर लिनुपर्ने बाध्यताकारी व्यवस्था दुर्गम जिल्लाका उपभोक्ताको लागि अव्यवहारिक र झन्झटिलो तथा खर्चिलो मात्र होइन, उपभोक्ता मारा छ। माननीय सभामुखज्यू, बजेट केही राम्रा र सकारात्मक पक्ष नभएका होइनछन्, तर समग्रमा बजेट संज्ञाहीन र प्रयोजनहीन एवं आर्थिक अनुशासनहीन छ। अत जनतामा आशा जोगाउने जनभावना तथा जनआकाङ्क्षाहरूलाई सम्बोधन गर्ने भन्दा निराशालाई बढोत्तरी गर्ने, मतभेद बढाउने र संहिताको भावना विपरीत आएको संशोधनवादी र दलायन मत्री बजेटप्रति पूर्ण असहमति प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।